चम्पा पक्कै पनि गाउँलेहरूसँग त्यही जङ्गलमा छे भन्ने उनीहरूले सम्भावना गरेर नै शक्तिकोमा गएर सबै कुरा भने अबको 24 घन्टाभित्रमा चम्पालाई हामीले यहाँ लिएर आउँछौँ भनेर श्रुति र सिर्जना उहाँ आफ्नो काममा एकदमै ढुक्क भएर निस्केका छन्। अब के साँच्चै श्रुति र सिर्जनाले चम्पालाई लिएर आउलान् त? उनीहरू त्यति विधि ढुक्क भएर अब हामीले जसरी भए पनि ल्याउनुपर्छ चम्पालाई, योजना बनाउनुपर्छ भनेर त्यति विधि तयारी गरेका छन्। अब उता रामले पनि उनीहरूलाई शङ्का भयो भन्ने कुरा थाहा पाएर गाउँलेहरूको अगाडि गएर सबै कुराहरू भनेका छन्। श्रुति, सिर्जना र शक्तिका ग्रुपहरूलाई अब चम्पा यहाँ हामीसँग छे भन्ने कुराको अलिअलि भनक भइसकेको छ, उनीहरूले लगभग थाहा पाइसके। त्यही भएर अब हामीले झन् खतरा योजना बनाउनुपर्छ, अब चाहिँ उनीहरू जतिखेर पनि आउन सक्छन् भनेर यस्तै यस्तै कुरा गर्छन्। अनि त्यसपछि त गाउँलेहरू जे भए पनि अलिकति डराउन थाल्छन्। यदि त्यस्तो हो भने अब हामीले अरू नै योजना बनाउनुपर्छ भन्छन्। कसैले अब प्लान बीमा यिनीहरूलाई लगेर राख्नुपर्छ भन्छन्, कोहीले के भन्छन्, कोहीले के भन्छन्। अनि अझ कसले कुरा पुऱ्यायो होला त? कुरा पुऱ्याउने भनेको यही चतुरेले त हो नि, चतुरेले पनि मुख खोल्न सकेको छैन, आखिरी कोबाट यो कुरा बाहिरियो भनेर रमेश दाइले यस्तै कुरा गर्दाखेरि उनीहरूले हामी यहाँ भएका मान्छेहरूबाट होइन, उनीहरूले कालेश्वर बाबासँग जोखाना हेराएर सबै कुराहरू थाहा पाएका हुन्। कालेश्वर बाबाले उत्तर दिशातिर जाने भनिदिएपछि उनीहरू उत्तर दिशा फलो गर्दै आएका थिए। यहाँ बाहिर आएर यहाँ सबै हेरेर उनीहरूले अनुमान गरेर पनि गएर अब उनीहरू योजना बनाउन थालेका छन्। अब चाहिँ हामी एकदमै झन् बलियो हुनुपर्छ, अब हामीले एकदमै तयारी गर्नुपर्छ, कोही पनि कमजोर हुनुहुन्न भन्दै रामले चाहिँ गाउँलेहरूलाई सम्झाउँछन्। अनि कमलाले चाहिँ अब छिटोभन्दा छिटो हामी तयारीमा लाग्नु पर्यो भन्दै थिइन्। मुनाले चाहिँ त्यसो भए चम्पालाई चाहिँ योजना बीमा लगेर राखौँ न त भन्छन्। अनि त्यसपछि कविताले चाहिँ अब यदि उनीहरूलाई शङ्का नै भएको भए उनीहरू अब झन् शक्तिशाली भएर आउँछन्, त्यसैले योजना बीले मात्रै हुँदैन, अब हामीले अरू नै केही सोच्नुपर्छ भनेकी थिइन्। अनि त्यसपछि रामले हो मैले पनि योजना बीले मात्रै हुँदैन भनेर अर्को योजना पनि बनाएको छु। अब आजदेखिबाट हामीलाई यो ठाउँ झन् एकदमै खतरनाक भएको छ, अब जतिखेर जे पनि हुनसक्छ, त्यही भएर हामी एकदमै चनाखो बस्नुपर्छ। तर तपाईँहरूले यो केही पनि गर्नु पर्दैन, योजना सी मैले नै फलो गर्छु भन्छन् र रमेश दाइले जे जे भन्नुहुन्छ त्यही त्यही मानेर बस्ने है भनेर जे हो सबैलाई सम्झाउँछन्। अनि त्यसपछि यदि हामीले योजना बी र योजना सी अपनाइसक्दा पनि हामीलाई अझै खतरा महसुस भयो भने रमेश दाई शक्तिले भिराएर पठाएको बन्दुक थियो नि त्यही भनेर राम इसारा गरेर त्यहाँबाट जान्छन्। राम गइसकेपछि अनि त्यहाँबाट होइन यो रामसँग कतिवटा योजना छ र अब योजना बी त थियो थियो, अब यो योजना सी भनेको के हो भनेर रमेश दाईसँग सोधेका थिए। अनि त्यसपछि त योजना सी भनेको हाम्रो लागि गुरु योजना हो, अब हामीले योजना सी पनि अपनाइसक्दा हामीलाई अझै डर महसुस भयो भने शक्तिले दिएको बन्दुक पड्किन्छ, यहाँ अब महायुद्ध सुरु हुन्छ भनेर रमेश दाईले पनि सबैलाई एकदमै जागरुक बनाउँछन्। उता श्रुति पनि एकदमै जोसिएर अब महायुद्ध सुरु हुन्छ, यो महायुद्धको कमान्डर श्रुति हुन्छ, अब सिर्जना र श्रुतिको तागतलाई कसैले पनि कमजोर भन्न सक्दैन भनेर जोसिएकी थिइन्। अनि सिर्जना त होइन, तँ त अघिदेखि बौलाको बौलाइ थिइस्, म त तेरो कुरा केही पनि बुझेको छैन, के को महायुद्ध के को कमान्डर भन्दाखेरि त अब हामीले जसरी भए पनि त्यो चम्पालाई शक्तिको अगाडि लिएर आउनुपर्छ, अब हामी त्यो जङ्गली मान्छेहरू भएको ठाउँमा गएर चम्पालाई तिनीहरूको माझबाट थुतेर लिएर आएर शक्तिको काखमा फाल्नुपर्छ भनेर खुब जोसिएकी थिइन्। त्यति सजिलो छ नि तिनीहरूको ग्रुपमा गएर चम्पालाई लिएर आउनलाई, त्यहाँ हामी जाने बित्तिकै उनीहरूले चम्पालाई दिएर पठाउँछन् कि क्या हो, अस्ति दुईजना जाँदाखेरि त्यति बित्तिकै मर्ने गरी पिटाइ खाएर आएको बिर्सिस् कि क्या हो भन्छन्। त्यहाँ त 10 जना भन्दा बढी मान्छेहरू छन्, अनि ती 10 जना भन्दा बढी भाला चलाउन जान्ने ती जङ्गली मान्छेहरूसँग हामी दुईजना लडेर हुन्छ कि क्या हो, बेकारमा ज्यान जान्छ भनेर बहिनीले भन्दाखेरि त श्रुति जान्न बहिनी जान्न, दिमाग लगाउनु पर्छ भन्छन्। अनि त्यसपछि ल मैले तेरो योजना मान्छु, ल मैले तैँले भनेको जति सबै कुरा गर्छु, अब त भन् के हो योजना भन्दै थिइन्। काम गर्नुभन्दा पहिले योजना सुनाउन हुन्न बहिनी, फेरि बिग्रिन सक्छ, अब मैले जे जे भन्छु जे जे गर्छु त्यही त्यही गर, तर अहिले चाहिँ मेरो पछि पछि आइज भन्दै ए श्रुति त एकदमै कडा बनेर अगाडि अगाडि जान्छन्, सिर्जना पछि पछि जान्छन्। अनि उता फेरि कमला र मुना चाहिँ दाउरा खोज्नका लागि त्यहीँ त्यो आफूहरू बसेको बस्तीबाट यसो बाहिर निस्किएका रहेछन्। श्रुति र सिर्जना पनि चियो गर्दै त्यतै जङ्गलतिर जाँदै थिए। जाँदै गर्दाखेरि श्रुतिले ठ्याक्कै उनीहरू दुईजनालाई देख्छिन्। अनि त्यसपछि उनी त्यहीँ उभिएकी थिइन्। सिर्जना अलि पर पुगेको मान्छे पनि फर्केर आउँछिन्। अनि अघि तैँले के गर्ने भनेर सोधेकी थिइस् नि, अब यी दुईजनालाई समातेर लैजाने अनि दिनुसम्म यातना दिने, यिनीहरूलाई मजाले यातना दिइसकेपछि चम्पा कहाँ छे भन्ने कुरा यिनीहरूले ओकलिदिन्छन् अनि त्यसपछि हाम्रो जित हुन्छ भन्छन्। अनि त्यसपछि त श्रुति र सिर्जना ती दुईटीलाई समाउन भनेर पछाडिबाट गएर यसो कुममा हात राखेका थिए। मुना र कमलाले उनीहरूको अनुहारमा हेर्ने बित्तिकै डराउन थाल्छन्। यसो पछाडि फर्किएर पछाडि सर्दै सर्दै हुफ हुफ गरिरहेका थिए। के का who नाटक गर्नु पर्दैन, हामीले तिमीहरूलाई चिनिसक्यौँ, खुरुक्क भन चम्पा कहाँ छे, यदि तिमीहरूले चम्पा कहाँ छे भन्ने कुरा भनेनौ भने तिमीहरू दुईटीलाई हामीले यहीँ मारिदिन्छौँ भनेर चम्पा कहाँ छे भन भन्दै थिए। तर कमला र मुना चाहिँ घिर्सिँदै पछाडि सर्दै घिर्सिँदै पछाडि सर्दै गर्छन्। अनि त्यसपछि त यिनीहरूले यत्तिकै मुख खोल्लान् जस्तो छैन, समात भनेर बहिनीलाई भनिसकेपछि दुईटी समाउनु भनेर अगाडि बढ्दै अनि मुना र कमला एकअर्कालाई हेराहेर गर्छन्। अनि त्यसपछि त दुइटैले कसेर लात्ताले छातीमा हिर्काएर लडाइदिन्छन् अनि त्यसपछि त्यहाँबाट भाग्छन्। अनि श्रुति र सिर्जनाले कमला र मुनालाई लखर्दै थिए। कमला र मुना बिचरा आत्तिएर अब आवाज निकाल्न पनि भएन, बोलीले चिनिहाल्छन्। दौडेको दौडै दौडेको दौडै गरिरहेका थिए, उनीहरूले लखटिरहेका थिए। धेरै पर नै आएका रहेछन् कि क्या हो, यसरी भाग्दा पनि बस्तीसम्म पुग्न भ्याएकै छैनन्। अनि उनीहरू दौडेर त्यसरी जाँदै गर्दाखेरि त्यो महाकाली बनेकी थिइन् नि, ती महिलाले त उता माथि एउटा त्यो रुखको ठुटो माथि बसेर त धनुष तागिरहेकी थिइन्। उनको त्यो तीरमा पनि आगो बलिरहेको थियो, निशाना त्यतै श्रुति र सिर्जनातिरै थियो। अनि उनीहरूले लखर्दै लखर्दै कमला र मुनालाई त्यतै लिएर आएका थिए। अनि कमला र मुना अघि अघि, श्रुति अनि श्रुतिपछि सिर्जना थिइन्। उनीहरू लखटेर जाँदै गर्दाखेरि तिनले त्यो तीरले त सिर्जनाको खुट्टामा हिर्काइदिन्छन्। अनि त्यसपछि सिर्जना त्यही ठाउँको ठाउँ लड्छिन्। अनि अब श्रुतिलाई त सिर्जना लडेको कुरा थाहै हुँदैन, उनी चाहिँ उनीहरूलाई लखटिरहन्छन् लखटिरहन्छन्। अनि यता चाहिँ सृजनालाई बेसरी नै चोट लाएर दुखेर त्यहाँ रोएर बसिरहेकी थिइन्। अनि ती महाकाली जस्ती केटी आफ्नै अगाडिबाट जाँदाखेरि उनी त हेरेको हेरै हुन्छन्। अनि यता अब मुना र कमला दौडिरहेको बेलामा मुना त अघि अघि गइहाल्छिन्, कमला चाहिँ केहीमा अल्झिएर लड्छिन्। त्यसपछि श्रुतिले भेट्टाउँछिन् अनि कमलालाई त रुखमा लगेर बाँध्छिन्। अनि ती महाकालीको अवतार बनेकी ती महिला पनि दौडिँदै दौडिँदै त्यतै त्यतै आएकी थिइन्। यता श्रुति फेरि कमलालाई त खाउला झैँ गरेर हेरेकी थिइन्, खुरुक्क चम्पा कहाँ छ भन्ने भए भन्, होइन भने मैले तँलाई आज जिउँदो राख्दिनँ भनेर एकोहोरो सोधिरहेकी थिइन्। तर कमलाले केही पनि बोलेकी थिइनन्। अनि त्यसपछि त अझै भनिदिनुहोस् भनेर पछाडिबाट त चक्कु निकाल्छिन्। अनि खुरुक्क भन्छेस् कि आज मैले तँलाई यसैले सिधाइदिउँ भनेर त्यो चक्कु लिएर कमलाको नजिकै पुगेर यसो ताक्न के लागेकी थिइन्, तिनले त फेरि त्यस्तै बाणले हातमै हिर्काइदिन्छन्। अनि त्यसपछि त श्रुति पनि ठाउँको ठाउँ ठहरै हुन्छन्। अनि त्यसरी दुखेर लन्थनिएकी श्रुति भुइँमा पछारिएकी थिइन्। अनि त्यसपछि त ती महाकाली रूपी महिला अगाडि आउँछिन्। यसरी त्यस्तो मान्छेलाई अगाडि देख्दाखेरि कमला पनि हेरेको हेरे हुन्छन्, श्रुति पनि हेरेको हेरे हुन्छन्। अनि उनी आएर त त्यहाँ भएको त्यो चक्कुले कमलालाई बाँधिराखेको त्यो डोरी सोरी काटिदिन्छन्। अनि कमला चाहिँ अनुहारमा हेरिरहेकी थिइन्। अनि तिनले चाहिँ यस्तो गरेर कमलालाई बोलाएको जस्तो गर्छिन्। त्यसपछि कमला आफ्नो बाटो लाग्छिन्। अनि त्यसपछि त श्रुति पनि एकोहोरो भएर तिनलाई हेरिरहेकी थिइन्। अनि तिनी त रिसाउँदै आउँछिन् र श्रुतिको छातीमा लात्ताले हिर्काएर लडाइदिन्छन्। केही बेरपछि त एउटा हातले श्रुतिको खुट्टा, एउटा हातले सिर्जनाको खुट्टा गरेर त दुईटीलाई उत्तानो पारेर त्यो भुइँमा घसस लतार्दै तिनले त उतै जङ्गलतिरै लिएर जान्छन्। आखिर को हुन् त यिनी? के लाग्छ तपाईँलाई? पहिला मुकुट लगाएर रूपा आएर रामलाई साथ दिएकी थिइन्, के अहिले पनि यो महाकालीको अवतार बनेकी रूपा नै हुन् त? अनि फेरि अब अहिले त श्रुति र सिर्जना पनि रामकै फन्दामा परेकी जस्तो छ। शक्तिले चाहिँ चम्पा कहाँ छ भन्ने कुरा कसरी पत्ता लाग्ला त? के लाग्छ तपाईँलाई? अब रामको योजना सफल भइसकेको हो त? अब छिटोभन्दा छिटो शक्ति र विकी यो गाउँ छोडेर गएको हामीले देख्न पाउनु पर्यो। अनि राम र रामका गाउँलेहरू हाँसी खुसी गाउँमा आएर बसेको देख्न पाउनु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्नुहोस् है।